Hello guys, welcome to my new vlog हैन। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु हैन। फाइनली आज चाहिँ हामी चाहिँ पुरनधारा झरना बस्तीमा हैन, दाङमा रहेको पुरनधारा झरना चाहिँ घुम्न जाँदैछौँ हैन। अहिले चाहिँ हामी यहाँ घरदेखि बिजौरीदेखि चाहिँ हिँडिसकेका छौँ। मैले चाहिँ FZ V2 चलाइरहेको छु भने ऊ दाइले MT-15 लगेर अघि गइरहेछ हैन। कस्तो छ हेरौँ न त, त्यहाँको झरना चाहिँ बवाल छ अरे क्या, गइएको छैन, फर्स्ट टाइम जाँदैछु हैन। ल पहिले जाम। दाइ खै किन रोकिनु भएको, खै के काम होला, हामी चाहिँ अगाडि गइहाल्छौँ बिस्तारै बिस्तारै हैन। हामीलाई चाहिँ भेटाइहाल्नुहुन्छ। बाबुजुर म चाहिँ चढेका छौँ बाइकमा। अहिले चाहिँ यो कहाँ हो भन्दा पनि यो चाहिँ ग्वारखोलाको पुल हो है। ग्वारखोला पुल हामी पुगिसकेका छौँ। ल अहिले चाहिँ हामी चाहिँ तुलसीपुर पुगिसकेका छौँ है। तुलसीपुर चाहिँ पुगिसक्यौँ। बाइकमा तेल चाहिँ अलि कम भएको कारण गाडी राइट साइडमा छ नि त तेल हाल्ने पेट्रोल पम्प राप्ती, अनि त्यहाँ चाहिँ अब म बाइक लगेर तेल हाल्न जाँदैछु होइन, तेल हाल्छु। ल है, मैले चाहिँ बाइकमा तेल हालिसकेको छु होइन, तेल हालेर पनि म गइसकेको छु। म तेल हाल्न गएको बेला दाइहरू चाहिँ अगाडि गइसकेका छन्, अर्को बाइकमा चाहिँ तेल धेरै थियो होइन। उनीहरू चाहिँ अगाडि पर्खिएर बसिरहेछन् हामीलाई, हामी चाहिँ जाँदैछौँ। फाइनल्ली वीरेन्द्र चोक पुगिसक्यौँ होइन। ल मैले बाटो छोडिदिनु लागेको थिएँ तर उहाँले छोडिदिइसक्नुभयो होइन। वीरेन्द्र चोकदेखि हामी बस पार्कतिर लागिरहेछौँ। ल हामी बस पार्क नछिरेर होइन, बस पार्कको लाइन हुँदै हामी चाहिँ उता पुरनधारा जाँदैछौँ होइन। यो चाहिँ बस पार्क हो है, तुलसीपुर बस पार्क।
चाहिँ बबाल छ है, सिधा बाटो होइन, जति रन्काउन पनि मिल्यो होइन, वरपर गाडी आएको पनि देखिहालिन्छ होइन, सिधा बाटो। ल अरू त होइन, एमटी अगाडि गइसक्यो। यो 150लाई चाहिँ ओभरटेक गर्नुपर्छ होला सायद। ल हेरौँ है त। ल ल ल ओभरटेक। ल फाइनली उसलाई चाहिँ जितियो होइन। अब एमटीलाई पनि भेटाउन कोसिस गरौँ न त के छ। बाटो चाहिँ सिधा है, बाटो चाहिँ बवाल छ होइन, वरपर सिधा होइन। पुरनधारा झरना जाने नि फर्स्ट टाइम जाँदैछौँ, बाटो पनि भुल्न सक्छ, भर हुँदैन। ओ my God, अगाडि चाहिँ कुन पार्क आए जस्तो छ है, कुन पार्क हो हेरौँ नि त, मैले चिनेको छैन, हजुरहरूले चिन्नु भएको छ भने कमेन्ट गर्नु होला होइन। यो चाहिँ पार्कै हो, कुन पार्क हो मलाई चाहिँ थाहा छ भएन है, म नयाँ हो। बाटो चाहिँ बबाल छ, वरपर बिरुवाहरू, सिधा बाटो होइन।
यसलाई जाडो भएको छैन, यहाँ कस्तो
दाँत देखाउँछ।
बिस्तारै चलाउनु है त।
ल फाइनल्ली हल्का अफरोड चाहिँ आइसकेको छ होइन। बाटो अनि बाटो चाहिँ चेन्ज गर्नुपर्ने रहेछ, त्यही भएर हामी चाहिँ अलिक अफरोडतिर लाग्यौँ होइन। सँगसँगै गयो भने धुलो खाइन्छ, त्यही भएर म अलिकति स्लो गरिरहेको छु, पछाडि छु। धुलो लास्टै फेरि घुम्न जाने मान्छे फेरि मान्छे नचिने भने ज्या हुन्छ नि त, त्यही भएर हामी चाहिँ अलिक पछि पछाडि छौँ है, धुलो खानुभन्दा। ल हामी फाइनल्ली चाहिँ यो झरना के भन्छ यो पुरनधाराको जाने गेटनेर आइपुगेका छौँ होइन। दाइ पछाडि हुनुहुन्छ। ल दाइहरू पनि आइसक्नु भएको छ होइन।
पिकनिक खान आयाले यहाँ बाघ देखा।
साँच्चीकै बाघ?
अँ हे पल्लो त जङ्गल।
ल गेट प्रवेश गरेपछि बाटो चाहिँ खतरा छ है, सिधा वरपर जङ्गलै जङ्गल होइन, बिचमा भर्खरै पिच गरेको जस्तो बाटो छ होइन, खतरा छ। सायद हामी चाहिँ होइन पुग्ने लाग्यौँ होला पार्क होइन। पार्कनिर गाडी हेर्न त पिकनिक खाने देउसी भैलोहरू, स्कुलहरूको बसहरू यहीँनिर पार्क गर्ने होला सायद। बाइक पार्किङ भित्र पार्क गरेर भनिरहन्। हामी चाहिँ भित्र बाइक पार्किङ गर्न जाँदैछौँ होइन। बाइक पार्किङ, ल बाइक पार्किङमा राखेर आइसक्यो होइन। बाइक पार्किङ गरेको यस्तो ठाउँमा पनि एउटाको 30 रुपियाँ रहेछ। दुईवटा बाइक भएको कारण 60 रुपियाँ तिरेर चाहिँ आइयो हामी चाहिँ। अब चाहिँ तल कुन नदी हो त्यतातिर जाँदैछौँ होइन। भर्खरै खोलेको होला बाटो सायद, गाडी मोटरहरू तल जाँदै दिँदैन होला सायद। वा बाबु नाचेको है, खतरा डान्स हेर्नु त। ल हेर्दै जानु है कस्तो छ नाचो, बाबुको नाचो। ल यहाँ चाहिँ नदीको छेउमा होइन, पार्क चाहिँ होइन रहेछ, यहाँ चाहिँ पिकनिक खान आएको होइन। पानी पनि पर्छ जस्तो छ नजिकै, यहाँनिर ठाउँ पनि छ बस्न लायक। त्यही भएर यता चाहिँ पिकनिक खान आउनेहरूको खाना बस्नको लागि यता अगाडि रहेछ होइन। हेर्दै जाऊँ कति धेरै आउँदो रहेछन् पिकनिक खान होइन। पारि चाहिँ झुलुङ्गे पुल पनि रहेछ। पिकनिक खान आउनेहरूको लागि खसी बोका काट्नको लागि खुकुरी पनि रेडी गराएर छन्। यहाँ चाहिँ मासु काट्ने ठाउँ होला सायद। बाबु चाहिँ डान्स दिन लागिसक्यो त्यहीँ पनि
के गर्छ यसले?
सायद। परैसम्म धेरै छन् होला क्या, त्यो लाइनभरि पुरै ठाउँ ठाउँमा ग्रुप ग्रुप बनाएर बसिरहेछन् होला होइन। उतासम्म देखिरहेछ। हामी धेरै चाहिँ पर जान्नौँ, यहाँदेखि फर्किन्छौँ होला। ल हामी चाहिँ अब झुलुङ्गे पुलतिर लाग्छौँ होइन। झुलुङ्गे पुल, पुरनधाराको झुलुङ्गे पुल हामी अब हेरिसक्यौँ होइन। त्यसपछि हामी पुरनधाराको झरना र हल्का पार्क चाहिँ हेर्न जाँदैछौँ है। अगाडि सोल्टी हिँडिरहेछन् अनि दाइ भाउजू बाबुहरू चाहिँ अघि गइरहेछन्, म चाहिँ पछाडि गइरहेको छु। त्यसको मूर्ति रहेछ, टुटुफुटीको छ त। ल अब चाहिँ झरना आइपुग्नै आँटेको छ। फोटो खिच्ने तल छ भने झरना चाहिँ यता फाइनल्ली झरना आइसकेको छ है। ल हामी पनि झरनाको नजिकै छेउमा चुचुरोमा फोटो खिच्नको लागि हामी गइसकेका छौँ होइन। कति धेरै मान्छेहरूको भिडभाड छ होइन। छहरा पनि झरिरहेको रहेछ। फोटो यताउति खिचिराख्नु भएको छ सबैजनाले होइन। गु बाबु चाहिँ ताल खेल्नु भन्छ है, ताल खेलिरहेको छु।
के चाहिँ यहाँ
जुत्ता सुत्ता भिजाएर
यहीँ छ के खेल्न आए? गहिरो छ है, गहिरो त्यो गहिरो त नजाऊ है, त्यो नजा, जान्न त्यहाँ ताल खेल्न दियो।
देख्न सक्नुहुन्छ, हेर्नुहोस् कति खुसी रहेछ, रमाइरहेछ।
खै चस्मा?
चस्मा त्यो ब्यागमा छ।
चस्मा खै
तेरो चस्मा खै?
छैन?
छैन।
के
नराम्रो।
परे पनि लिन्थ्यो कि? परे पनि लिन्थ्यो कि?
आऊ।
परे जाने आइज।
अब चाहिँ भिडियोको अन्तिम अन्तिममा आइसकेका छौँ होइन हामी चाहिँ। अब तल फोटो खिच्ने ठाउँ पार्क होला सायद, पुरनधारा लेखेको छ होइन, त्यहाँ चाहिँ जाँदैछौँ झरना। अनि त्यता पनि दामी रहेछ, तल जाँदैछु होइन म चाहिँ। भिडियो हेर्दै गर्नु होला। हामी चाहिँ यहाँ पुगिसकेका छौँ होइन। भिडियो कस्तो लाग्यो होइन, सल्लाह सुझाव दिँदै गर्नुहोला।